टल्किरहेको मन्दिरको सचिव पनि हो म र कार्यक्रम सञ्चालन गर्न चाहेँ। र आजको यो विशेष कार्यक्रम, धार्मिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन सैनामैना 7 का उपाध्यक्ष कोसाराम घिमिरेज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि सञ्चालन गर्न चाहेँ। धन्यवाद। आज यो विशेष कार्यक्रमको प्रमुख अतिथि हाम्रो यस भजन समिति लोक भजन चुट्का राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालका प्रदेश अध्यक्ष श्रद्धेय गुरु काशीराम पोखरेलज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि यसै श्री दुर्गा भवानी मन्दिरका संस्थापक अध्यक्ष तथा राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठान नेपालका प्रदेश सदस्य श्रद्धेय दाजु गङ्गाराम अर्याल, साथसाथै श्रद्धेय दाजु शोभाखर पौडेलज्यूलाई, दुवै दाजुहरूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। विशिष्ट अतिथिज्यूहरूमा यसै मन्दिरका सचिव पनि हुनुहुन्छ खगराज भट्टराई दाजुलाई म अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु।
आजको हाम्रो नियमित शनिबार कार्यक्रम 2082 साल जेठको 3 गते
यसै गरी यसै मन्दिरका उपाध्यक्ष दामोदर ढकाल दाजुलाई अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु।
7 58औँ शनिबार लोकभजन कार्यक्रम आज हामी सैनामिना 7मा रहेको श्री दुर्गा भवानी मन्दिर
यसै गरी सम्पूर्ण अतिथिज्यूहरूको मैले नाम उच्चारण गरिरहेको छु, कृपया आफ्नो स्थानबाट बसेर परिचय सहित आसन ग्रहण गरिदिनु होला।
सैनामिना 7 गरवालमा गर्दैछौँ र यस कार्यक्रमलाई आज हामी नवदुर्गा भवानीको मन्दिर
रामप्रसाद घिमिरेज्यू नगर अध्यक्ष हुनुहुन्छ रामप्रसाद घिमिरे दाजु। यसै गरी पण्डित कृष्ण प्रसाद घिमिरे, यो अहिले एक वर्षभन्दा पनि बढी अहिले 13औं महिनामा चलिरहेको छ। यो भजनलाई यहाँसम्म पुर्याउन हुने दिनरात खटेर यहाँसम्म हामीलाई मार्गदर्शन गर्दै यो धार्मिक पदयात्रामा हामीलाई अगाडि बढाउनु हुने पण्डित विष्णु प्रसाद घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। यसै गरी हामीलाई श्रद्धेय दिदी हुनुहुन्छ सुमित्रा भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रै यसै दुर्गा भवानी मन्दिरका अध्यक्ष हुनुहुन्छ, मैले नाम उच्चारणमा तलमाथि भएकोमा क्षमा प्रार्थी हुँदै श्रद्धेय अध्यक्ष शोभाखर बेलबासेज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। बेलबासे दाजु यहाँ मैले देखेको छैन, नजानेको हुम्ला। यसै गरी नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस मन्दिरका सम्पूर्ण कार्य समिति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी शिवशक्ति टोल विकास संस्थाका अध्यक्ष युवराज कार्कीज्यू, श्री राम मन्दिर भजन समितिका संयोजक श्री माधव प्रसाद पौडेलज्यू, मिलिजुली आमा समूहकी अध्यक्ष धना खनालज्यू, मैले हाम्रो यस दामोदर घिमिरे वडा नम्बर 1बाट, 2बाट तुलसीराम घिमिरेज्यू, 3बाट भीमबहादुर कुमारज्यू, 4बाट धनेश्वर नेउपानेज्यू, 5बाट कमला पौडेलज्यू, 6बाट विष्णुप्रसाद गेवालीज्यू, 7बाट मनकला घिमिरेज्यू, 8बाट ईश्वरी प्रसाद गेवालीज्यू, 9बाट भीमलाल भण्डारीज्यू, 10बाट खुमानन्द पोखरेलज्यू र 11बाट एमलाल अधिकारीज्यू। यहाँहरूलाई म आफ्नो स्थानबाट उठेर परिचयसहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब हाम्रा भजन समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, मन्दिर अध्यक्षज्यूहरू पाल्नुभएको छ। उहाँहरूलाई म सरस्वती उहाँहरूको आसन ग्रहण, आतिथ्यता सहितको आसन ग्रहण गराउन चाहे। सर्वप्रथम आरती भजन समूह सैनामैना 7
एक
बाट।
दुर्गा भवानी मन्दिर कार्यक्रमका अध्यक्ष श्री कोसाराम भवानी घिमिरेज्यू, प्रमुख अतिथि काशीराम पोखरेलज्यू, विशिष्ट अतिथि कार्यक्रम सञ्चालक हाम्रो देवी प्रसाद पाण्डेज्यू र हाम्रा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, आज यो हाम्रो शिवशक्ति दुर्गा भवानी मन्दिरको प्राङ्गणमा हाम्रो कार्यक्रम 82/3/28 गतेलाई परे तापनि हाम्रो बैरकट्टीको कार्यक्रम अचानक स्थगित भएको हुँदा हामीले अकस्मात हिजो मात्रै जानकारी पाएर हामीले यो कार्यक्रम आज गर्ने भनेर अनि निर्णय गरियो र सम्पूर्ण हाम्रो भक्तजनहरूलाई कतिपयलाई खबर पुग्न सकेन होला, त्यसमा हाम्रो दुर्गा मन्दिर समिति क्षमा प्रार्थी गर्दछ र यहाँहरू सम्पूर्ण अतिथिगणहरू र भक्तजनहरूलाई हाम्रो दुर्गा मन्दिरको तर्फबाट शुभकामना साथै आज चाहिँ यस्तो घाममा त्यस्तो गर्मीमा पनि सम्पूर्ण हाम्रा भक्तजनहरू यहाँ उपस्थित भएर शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै पुनः शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्।
7बाट यस कार्यक्रमको अध्यक्षता गर्नुभएको छ। नगर अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ। यद्यपि अहिलेको भजनको यो सत्सङ्ग कार्यक्रमलाई वार्डले जिम्मा लिएको हुनाले वार्डगत रूपमै अध्यक्षता ग्रहण गर्नुभएको हुनाले यो विधिलाई अत्यन्तै राम्रो मानिएको छ। खास गरी यो कार्यक्रम उद्घाटन गर्नुभएको भन्नुभएको छ। कार्यक्रम समापनतिर हामी सबै जान पनि खोज्छौँ, आइदिएका हुन्छौँ। मैले थोरै दुईवटा कुरा राखेर भजन हाम्रा थुप्रै भजन गायकहरू हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुहुन्छ। खास गरी यो भजन विधा पछिल्लो 2 वर्ष यता देशव्यापी रूपमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल भनेर लोकदोहोरीले देश खाइरहेको बेलामा राष्ट्रिय लोकभजन जब हाम्रो देशमा दर्ता भएर व्यापक रूपमा गठन भयो, अहिले देशभरि अस्तिको रेकर्ड अनुसार 67 जिल्लामा यत्तिकै क्रियाशीलता त नहोला, तर अत्यन्तै मनमोहक तरिकाले प्रत्येक जिल्लाहरूमा राष्ट्रिय लोकभजनका आफ्ना क्रियाशीलताहरू सञ्चालन छन्। खास गरी अस्ति भर्खर काठमाडौँमा भएको पण्डित दिनबन्धु पोखरेलज्यूको महायज्ञमा पनि देशभरिका कैयन टिमहरू सहभागी हुन गए। लुम्बिनीबाट गएन, लुम्बिनीबाट पाणिनी काठमाडौँ रहेको हुनाले त्यहीँबाट सहभागी भयो, अरू लुम्बिनीका टिमहरू जान सकेनन्। म त्यो महायज्ञबाट आज 4 दिन भयो आएको सम्पन्नपछि। त्यसै गरी पोखरामा चलिरहेको राष्ट्रिय कोटियम महायज्ञ 45 दिन चलिरहेको छ र 288 टिमहरू दर्ता भए र सञ्चालन 106 टिमले भाग लिइसक्यो। सैना महिनाबाट पनि अहिले भर्खर हाम्रो भीमजीले हेर्दै हुनुहुन्थ्यो, मैले लिस्ट ल्याएको छु। आज पनि छ, आज पाल्पाबाट गएको छ, थुप्रै टिमहरू लुम्बिनीबाट गएका छन्। पछिल्लो रेकर्ड अनुसार 29वटा टिमहरू दर्ता भए लुम्बिनीबाट भन्ने छ। यहाँ भएका टिमहरूमध्ये पनि कैयन टिमहरू जाने तर्खरमा हुनुहुन्छ, कुनै टिम पुगेर आइसके। त्यसो भएर यो राष्ट्रिय लोक भजन किन कसरी भन्ने कुरा यो उद्घाटन मन्तव्यमै मैले थोरै राख्न खोजेँ, यसलाई अन्यथा नमान्नु होला। हाम्रो भजन टिमहरू गाउन आतुर हुनुहुन्छ। तपाईँहरू यसरी सैना महिनाको त क्यालेन्डरै 2 लाखभन्दा बढी, करिब 2.5 लाख रुपियाँ खर्च गरेर क्यालेन्डर तयार गर्नुभएको छ। यो देशकै लागि नमुना हो। केन्द्रले गत साल क्यालेन्डर तयार गर्यो, यो साल सकेन। राष्ट्रिय लोकभजन केन्द्रले क्यालेन्डर यो वर्ष छाप्न सकेन, तर सैना महिनाले छाप्यो। त्यो पनि जम्मा 1500 प्रति छापेको थियो केन्द्रले गत साल, अहिले यसले 5000 प्रति छाप्यो। त्यस कारण सैना महिनाको कुरा बेग्लै छ। म 8, 9, 10, 11 पोखरा कोटियोमा जाँदैछु, निर्णायकमा राखेको पनि छ। सायद हाम्रो टोलीहरूमध्ये कुनै पर्ला, राधाकृष्ण भजन समूह परेको छ, 10 गते म पनि हुन्छु पोखरा। अनि कान्तिपुर कलोनी बोर्डिङ स्कुल पनि गएको छ, सायद त्यसको सेड्युल कहिले छ हेर्नुपर्छ, 13 गते रहेछ।
13 गते।
त्यसो भएर हाम्रा यहाँका थुप्रै टिमहरू जानुभएको छ, पोखरा जानुभएको छ, काठमाडौँ जानुभएको छ। काठमाडौँ दिनबन्धुको मागेपछि हामी सिधै बागमती प्रदेशको भजन प्रतियोगिता हेटौँडा गयौँ। हेटौँडामा 43 टिमहरूले, विशेष गरी खैँजडी भजन हुन्छ त्यतापट्टि, यस्तो भजन हुँदैन। त्यहाँ 43वटा टिमहरूले भाग लिए। पुरस्कार थुप्रै थियो, प्रदेशले 5 लाख दिएर रहेछ।
अनि त्यहाँको प्रदेशको पदम ठकुरी संस्कृति मन्त्रीले तपाईँहरूले कति पैसा माग्नुहुन्छ आउनुहोस् म दिन्छु भन्यो भने प्रभावित भएर लोकदोहोरी गएछ 50,000 दिएछन्। लोक भजनको कार्यक्रममा गएर उनीहरूले तपाईँले मागे जति दिन्छु भन्नुभयो। मागे जति भनेको अर्थ उनीहरूले 25 लाख मागेका रहेछन्, आउनुहोस् म सहयोग गर्छु भने। त्यसो भएर यो लोक भजनका हामीले दुःख मात्र पाउनु भएन, हाम्रो नगरमा आउने, जिल्लामा आउने, प्रदेशमा आउने पैसाहरूलाई पनि हामी तान्ने बाटो, कोष बढाउने कुराहरू पनि गरौँ। अहिले थुप्रै राजनीतिक कर्मीहरू, सांस्कृतिक कर्मीहरू अनि लोकदोहोरीमा लागेका मान्छेहरू सबैले भजनतिर उनीहरूको ध्यान छ, किनभने यहाँ भक्ति छ, यहाँ प्रेम छ, भक्ति छ, सबै छ। अनि सबै मान्छेहरू यसमा रमाउनु पाउने अवस्था सिर्जना छ। फेरि यहाँ कतिले नाति ल्याउनु भएको छ, नाति पनि छ, बुहारी पनि छ, सासू पनि छ, ससुरा पनि छ, सबै छ मान्छेहरू। यसमा सबै रमाउनु पाउनु भएको हुनाले सबै मान्छेहरू यो विधामा लालयित हुनुहुन्छ। तसर्थ यो लोक भजनलाई सैनामैनाले जसरी जीवित राखेको छ, यसलाई क्रियाशीलता बनाएको छ, त्यसै गरी लोक भजन अगाडि बढोस्। शनिबारीय कार्यक्रममा म सैनामैनाकै भए पनि म आउन आज नजिक भएर आएँ, जान आउन पाउँदिनँ। त्यहाँ धेरै कार्यक्रममा जुन्ने अनि कहिले जिल्लाको कहिले प्रदेशको थुप्रै कार्यक्रमहरू भएर आउन नपाएको हो, आउन नचाहेको होइन, नपाएको हो। त्यस कारण त्यसरी बुझिदिनु होला भन्दै आजको यो रामबस्ती टोलमा, क्या अरे राम शिवशक्ति टोलमा यो दुर्गा भवानी मन्दिरको प्राङ्गणमा तपाईँहरू यो सैना महिनाभरिका थुप्रै भजन टिमहरू आएर आफ्नो टिमहरू प्रस्तुत गर्न लागिरहनु भएको छ। आशा छ तपाईँहरू पोखराको महायज्ञमा अनि तपाईँहरूले विजेता बनेर आउनुहोस्। 3,55,000 प्रथम पुरस्कार छ, 2,55,000 दोस्रो पुरस्कार छ, 1,55,000 तेस्रो पुरस्कार छ। थुप्रै उत्कृष्ट पुरस्कारहरू छन्। सहभागी भएर मञ्च टेके मात्र 15,000 छ। अनि गएर मायाको चिनो प्रमाणपत्रहरू छ। त्यसकारण तपाईँहरू सिक्न पनि हुन्छ, घुम्न पनि हुन्छ र पुरस्कार जिते झोलाभरि पैसा पनि आउँछ। त्यसकारण त्यो टिममा भाग लिने गरी तयार हुनुहोस्। अझै पनि कोही जान इच्छुक हुनुहुन्छ, टिम दर्ता गर्ने समय गएको भन्नु पर्दैन। म तपाईँहरू कुनै टिम जान अझै चाहनुहुन्छ भने 20 गतेसम्म चल्दैछ, त्यो टिमलाई दर्ता गराउन सक्छु मैले, किनभने म 8 गते जाने हुनाले तपाईँको टिमलाई मैले कुनै कोणबाट छिराएर तपाईँहरूलाई त्यो भजनमा जान इच्छा छ भने आज मलाई जाने टिमको नाम दिनुहोला। म पोखरा महायज्ञको भजनमा पनि तपाईँहरूलाई दर्ता गर्ने समय सिद्धिएको भए पनि म अनुप पाण्डे त्यहाँको केन्द्रीय सदस्य इन्चार्ज हुनुहुन्छ, प्रजापति सञ्चालक हुनुहुन्छ, मैले यो टिमलाई समावेश गर्ने गरी यो आजको यो राष्ट्रिय लोक भजनले जुन शनिबारीय कार्यक्रम अन्तर्गत जुन कार्यक्रम सुरु गरेको छ यो विधिवत रूपमा समुद्घाटन भएको घोषणा गर्दै कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।